र यहाँ उहाँका आफन्तजनहरू र सम्पूर्ण हामी पूर्वी रुकुमवासी हामी यति बेला शोकमा छौँ र यति बेला हामी र हाम्रो रुकुम पूर्व पुजालपेडा गाउँपालिकालाई अपूरणीय क्षति भएको छ, अपूरणीय क्षति भएको छ।
हजुरहरू अलि सर्दिनु पर्यो।
र यस क्रममा
यताबाट छ।
म सर्वप्रथम त यहाँ मृतकहरूप्रति म हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवारजनहरूप्रति संवेदना व्यक्त गर्न चाहन्छु। र यसै क्रममा ड्राइभर यति बेला घाइते हुनुहुन्छ र घाइतेप्रति पनि म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र यति बेला हाम्रो नेपाल कम्युनिस्ट पार्टी अध्यक्ष, केन्द्रीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यहाँ पुग्नु भएको छ। यहाँ हाम्रो भुपेन्द्रा बुढा मगर लगायत उहाँको आमा गोपीमाया बुढाको उसमा चाहिँ पार्टीको झन्डा र फुलमाला अर्पण गरेर श्रद्धाञ्जली दिइराख्नु भएको छ। र यहाँ यति बेला हामी सबै उहाँ हामी यो एक खालको भाव एउटा शोकमा छौँ। र अहिले चाहिँ हाम्रो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीज्यूले उहाँहरूको पार्थिव शरीरमा राष्ट्रिय झन्डा र पार्टीको झन्डा ओढाएर यहाँ एउटा श्रद्धाञ्जली व्यक्त गरिराख्नु भएको छ। यति बेला एउटा शोकमा छौँ र यो जुन गाडी दुर्घटना भएको छ यसप्रति हामी सबै भाव व्याकुल छौँ। र बाँकी क्रमशः यहाँ पूर्व प्रधानमन्त्रीहरू र मन्त्रीहरू र प्रतिनिधि सभाका सदस्यज्यूहरू, पूर्व सदस्यज्यूहरू र प्रदेश सभाका प्रदेश सभासदज्यूहरू, पूर्व सदस्यज्यूहरू र यसमा गाउँपालिकाका अध्यक्षहरू, मेयरहरू पनि यहाँ विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रज्यूहरू र यहाँ यो शोकको घडीमा हामीलाई जसरी भए पनि यो साथ दिइराख्नु भएको छ, यहाँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँ श्रद्धाञ्जली कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत यहाँ सम्पूर्णलाई एक मिनट मौन धारण गर्नको लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। समय सुरु।
धन्यवाद यहाँहरू सबैलाई।